ल साथीहरू, म चाहिँ थोरै भटमासको अचार बनाउनु लागेको। थोरै छ यहाँ भटमास चाहिँ, भटमास त छ, यो पिस्नै सकेन कि, त्यही भएर यत्तिकै बनाउनु लागेको। यसमा छ मेरो प्याज, हरियो खुर्सानी अनि धनियाँ, अनि यो चाहिँ थोरै चाहिँ मैले के भन्छ यो खुर्सानी हालेको छु नि, यो चाहिँ त्यो उसो हो कि सुकेको खुर्सानीलाई तेलमा भुटेर राखेको। अनि यो थोरै नुन हाल्यो, कता हो भिडियो नि क्यामेरा नि कता कता भयो हो, यसरी हाल्यो। अनि निम्बु चाहिँ मैले अघि नै निचोरिसक्यो, अघि नै निचोरिसकेको थिएँ निम्बु चाहिँ यहाँ। अनि अब यसलाई मोल्छु। अनि भटमासको अचार त सबैको, ए टमाटर हाल्नै बिर्स्यो, अहिले हालिदिनु पर्ला। भटमासको अचार त हजुरहरूको नि सबैको फेभरेट होला है। एकछिन अहिले टमाटर नै हाल्नु पऱ्यो बिर्सेर। ल साथीहरू, मैले चाहिँ यहाँ टमाटर पनि हालेको। अनि मैले यो चाखिसकेको थिएँ, अलिकति के भन्छ निम्बु कम भएर रहेछ, खास त भिनेगर हाल्ने हो नि त, अनि त्यो छैन, अनि निम्बु हालेको। हजुर निम्बु हाल्यो, अनि अजिनोमोटो नै हाल्छ नि त, अनि त्यो चाहिँ छैन घरमा अहिले। अनि त्यस्तै हो। ल ल म हाल्छु, ल तल गएर खाने। ल यहाँ यस्तो, ल हाम्रो भटमासको अचार चाहिँ रेडी भयो साथीहरू। यहाँ चाहिँ भटमासको अचार भयो है। अनि आज मेरो सब्जीमा गोबी छ, गोबी यस्तो भयो। यहाँ चाहिँ मेरो नानीको खाना, यहाँ यति धेरै घिउ छ। यो चाहिँ भटमासको अचार भयो। अनि यो चाहिँ नानीको फेभरेट सब्जी गोबी। ल ल्याऊ